बिहान 6 बजे हो। यो चाहिँ वीरेन्द्रनगर लाटिकोइलीको सडक हो। यसो चाहिँ झिलिमिली भएको छ।
यता आउने गरेर,
हजुर,
यता आउने गरेर
सडक झिलिमिली भएको छ। हामी चाहिँ अब बिहान मर्निङ वाकमा अब बाब्बेचौर घुम्न जाँदैछौँ। झिलिमिली पुरै आँखा त मेरो पनि निकालिदिनु त यतातिर यस्तै भिडियो बनाएको देख्छ।
अँ
ल त्यो त म यताउति टाढा नहिँड्ने भनेको क्या,
आज फर्काइ हुने हो कि नै?
न फर्किहाल्ने हो। कोही बसे बस्छन्, हामी त फर्किहालौँला।
यता हामी फर्क्यौँला। म पनि जाँतै बस्दैन, त्यतै खान नि मिल्दैन।
वीरेन्द्रनगर 9 लाटिकोइलीको रोड यो चाहिँ काँक्रेबिहार जोड्ने रोडमा चाहिँ यस्तो झिलिमिली भएको छ। जस अहिले हामी चाहिँ टङ्क राणा अङ्कल र म चाहिँ अब यसो बिहान मर्निङ वाकमा घुम्न जाँदैछौँ स्कुटी बाइकमा बाब्बेचौरतिर।
पार्टीको काममा हो कि, पार्टीको काममा हो कि?
हजुर, मङ्गलडी काँक्रेबिहार रोड चाहिँ फोर लेनको भएपछि यसरी चाहिँ आज बत्ती जोडेर यो यसरी झिलिमिली भएको छ हाम्रो लाटिकोइली रोड, हाम्रो घर नजिकको यस्तो झिलिमिली एकदम राम्रो बनेको छ। अब बाटो यसरी भत्किए पनि यसरी यता यस्तो छ। त लाटिकोइली डाँडासम्म यतातिर बजारतिर पुरै हो यो वडा कार्यालयको हो, एकदम राम्रो छ। त्यसै गरी यो लाटिकोइली डाँडामा ए लाटिकोइली रोडमा चाहिँ यो बौद्ध टोलको दृश्य हो यो। हामी बौद्ध टोलमा चाहिँ यसरी झिलिमिली भइरहेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाको मुटुमा रहेको मङ्गलडी चोकदेखि काँक्रेबिहार जोड्ने बाटो हो यो। यो बाटोमा चाहिँ फोर लेनको बाटो पोहोर सम्पन्न भएपछि यसो चाहिँ अहिले भर्खरै बत्ती जडान गरेको छ। यसरी लाटिकोइली डाँडा चाहिँ झिलिमिली भएको अवस्था चाहिँ सबैले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। कस्तो लाग्यो यो हजुरको? चाहिँ सत्यनारायण टोल बिनपा 9 सत्यनारायण टोलको दृश्य हो। यो चाहिँ लाटिकोइली डाँडामा गइरहेको छ। डाँडाको यो सत्यनारायण टोल हो। चाहिँ यसरी चाहिँ झिलिमिली चाहिँ अहिले रातिको चाहिँ 7:30 बजेको छ। मैले 7:30 बजे आज यहाँको भिडियो बनाइरहेको छु। यसरी भएको छ। र यहाँ चाहिँ केटाकेटीहरू बल खेल्नु रहेका छन्। साँझ यस्तो रमाइलो भएको छ। यस सबैलाई साँझ घुम्न, साँझ बिहान घुम्न आउनु चाहिँ सबैलाई अनुरोध गर्दछु। यसरी बल खेल्दा
दामी टाइप छ।
कति गोल भयो?